Everyone, welcome back to my channel. सबैजना मेरो च्यानलमा स्वागत छ। आजको ब्लग पनि हैन यहाँ गान्तोकबाट नै सुरु गरिरहेको छु है। म चाहिँ यहाँ बसिरहेको छु। अन्त आज स्याटरडे हो है। अन्त आज चाहिँ हामी जाने भनेर भनेको थियो, तर आज अब जानु पाएन किनभने आज भरे भेनाको लङ्सबाट पानी निकाल्दैछ हैन। सो अब मैले तपाईहरुलाई हैन मेरो भेनाको उयस चाहिँ देखाउन सकेको छुइनँ किनभने त्यहाँ एलाउडै छैन हैन, उयो भिडियोहरू गर्नु एलाउड छैन र चाहिँ मैले गरेकै छुइनँ। अन्त आज भरे अब चाहिँ भेनाको उयो लङ्सबाट पानी निकाल्दैछ हैन। अन्त चाहिँ अब के हुन्छ, अन्त जे पनि हुनसक्छ भनिरहेको छ हो। अब सिरियस मतलब हुन्छ नि, अब पुरै कोमामै पनि जानु सक्छ भनेर भनिरहेको छ हो। अन्त फेरि अब त्यो राम्रो अब मजाले राम्रै भयो भने चाहिँ दिल्ली रेफर गरेको छ भेनालाई हैन। अन्त त्यही भएर अब सोमबार मङ्गलबार बुधबारतिर चाहिँ अब भेना एकदम स्टेबल, उसको त्यो लङ्सबाट पानी निकालेर राम्रै भयो भने चाहिँ उनीहरू दिदी भेना र नानीहरू चाहिँ जान्छ दिल्ली हैन उनीहरू चाहिँ। तर अब अहिले चाहिँ फिलहाल चाहिँ अब भन्नु सकेकै छैन, त्यस्तोहरू केही भएको छैन अब। तर यो जब लङ्सबाट पानी निकालेपछि मात्रै हुन्छ अरे क्या। अन्त चाहिँ अनिस र साहिललाई चाहिँ हस्पिटल पठाएको छु। कपडाहरू यहीँ थियो नि त, अन्त कपडाहरू लगिकन तिनीहरू चाहिँ हस्पिटल गएको छ। अन्त भोलि चाहिँ अब हामी पनि तल आमाहरू आउँदैछ हेर्नु भेनालाई, अन्त आमाहरूसँगै फर्किने हामी पनि, साहिल र म पनि। अन्त अब त्यस्तै भयो, के गर्नु है। अब बिमारी भनेको अब सोचेर आफूले उयो भएर हुँदैन रहेछ होइन। अब के हुन्छ होइन, म मेरो प्यारो प्यारो साथीहरूलाई अपडेट दिँदै गर्छु है। म चाहिँ यहाँ बसिरहेको छु। अन्त हिजो चाहिँ अब के गर्ने, अब बिमारी भयो भनेर अब फेरि हस्पिटलमा सँगै बसिरहनु पनि दिँदैन रहेछ हो, एकजना मात्रै छ हो। अन्त त्यहाँदेखि चाहिँ हामी चाहिँ मेरो साथी भेटेको थिएँ, आएको थियो मलाई भेट्नु। अन्त पिलु होइन, ऊ चाहिँ मेरो बचपनको साथी हो नि त। अनि त्यही भएर त्यो पनि आएको थियो। अन्त केहीछिन घुम्यौँ, त्यसले कहाँ कहाँ घुमाउनु लग्यो हो, अन्त घुम्यौँ। त्यहाँदेखि चाहिँ त्यो पनि घर गयो। आज त्यसकोमा मलाई बोलाउँदै थियो, तर म जानु भ्याउँदिनँ आज हो। आज अब यताउता के केहरू गर्नुपर्ने छ। अन्त बादमा चाहिँ अब भोलि चाहिँ छिटो छिटै निस्केर हस्पिटल गएर अब आउने हो। अन्त अहिले भरे पनि जाने हो हस्पिटल एकचोटि चाहिँ होइन। अब आज पानी निकाल्छ भन्दैछ नि त भेनाको, अन्त त्यही भएर चाहिँ जान्छु हस्पिटल। अन्त अब फोन गर्छु भनेको छ, अब फोन नगरी जाँदा पनि उयो हुन्छ हो। अन्त अब फोन गर्छु भनेको छ दिदीले, अन्त फोन गरेपछि चाहिँ जाने हो हस्पिटल जाने, फेरि एकचोटि हेर्ने भेनालाई हो कस्तो रहेछ होइन। हिजो पनि कति ट्राई गरेँ यो के भन्छ भिडियो अलिकति गर्नु पऱ्यो भनेको, अब त्यस्तो मौकै पाइनँ क्या, दिँदैन क्या त्यहाँनिर। अन्त त्यही भएर चाहिँ लाउनु सकेकै छुइनँ भिडियो पनि हो। अन्त अब आज चाहिँ त्यस्तो छ कुरा, आज चाहिँ स्याटरडे हो है। अन्त आज चाहिँ पानी निकाल्ने कुरा गर्दैछ होइन, फिक्स हो आज चाहिँ पानी निकाल्छ अरे। तर हिजै निकाल्थ्यो होइन, तर भेनाको चाहिँ यति बेसी सुगर पनि हाई भएर प्रेसर डाउन भइरहेको छ क्या, एकदम स्टेबल हुनुपर्छ अरे प्रेसर पनि होइन। अन्त त्यही भएर चाहिँ निकालेको छैन अहिले चाहिँ होइन। अब आज भरे चाहिँ निकाल्नेवाला छ। अब त्यो पनि अब भेनाको प्रेसर सही ठाउँमा भयो भने मात्रै निकाल्छ अरे, नभए निकाल्दैन अरे होइन। अन्त ल त अहिले के हुन्छ भन्छु नि म तपाईँहरूलाई है त, अहिले भेटौँ है त। एउटा कुरा चाहिँ के भने होइन, हिजो चाहिँ होइन, हिजो भेनासँग बात मारेँ हो। हिजो भेनासँग बात मार्दाखेरि चाहिँ अब यो भिडियोकै मार्फत भन्नु चाहन्छु, मेरो नानीको बाबालाई होइन साह्रो याद गर्दै थियो उसलाई पनि होइन। अब सोध्दै थियो कहाँ छ के छ भनेर सोध्दै थियो होइन। अन्त त्यहाँदेखि नै उतै छ ड्युटीमै हुनुहुन्छ भन्दै मैले भनेँ होइन। तर अब बिचरा भेनाले पुरा माया गर्थ्यो नि त साहिलको बाबालाई, त्यही भएर पनि सोधेको होला क्या भेनाले। अन्त सोध्दै थियो उसलाई पनि होइन। अब यो भिडियोबाट नै मैले भनिरहेको छु, अब उसलाई डाइरेक्ट उयो गर्ने कन्ट्याक्ट गर्ने त केही पनि साधन छैन मसँग होइन। अनि त्यही भएर अब युट्युब देखिहाल्यो भने चाहिँ होइन, अब सोध्दै थियो, सम्झ्यो पुरा होइन भेनाले हो। तर अब के गर्ने, आफ्नो आफ्नो अब काम छ, त्यही भएर चाहिँ अब के भन्नु छ्या, के भन्नु भन्नु, अब भेनाले अब पुरा याद गरिरहेको थियो तपाईँलाई है। अब सम्झिनु मात्रै हो, त्यति नै हो, अब के भन्नु अरू पनि। अब अन्त अहिले अब अलिकति राम्रो, मतलब यस्तो के भन्छ उयोहरू चाहिँ एकदम कन्सियसै छ मान्छे चाहिँ होइन, एकदम उयो नै छ, बोल्छ, बातहरू मार्छ। हिजो धेरै बेरसम्म हस्पिटलमा बसेँ होइन। अन्त त्यहाँदेखि पुरा कुरा गऱ्यो, अब मेरो छोराको बाबाको पनि पुरा कुरा गऱ्यो होइन, भाइलाई राम्रो गर्नु, भाइ कहाँ छ के छ भनेर पुरा सोध्दै थियो होइन। अन्त त्यही भएर चाहिँ यो भिडियोको मार्फतै मैले भनेको है। अब सुने पनि ओके, नसुने पनि ओके, म त के भन्नु सक्छु र है। त्यस्तै हो, मान्छेलाई अब पर्छ नि आफ्नो आफ्नो कति टेन्सनहरू हुन्छ होइन। अन्त त्यही भएर चाहिँ अब बिचरा भेनाले पुरा सम्झेको छ भनिदिनु भन्दै थियो र चाहिँ म त बिर्सेको थिएँ कि, तर अहिले म यो भ्लग बनाउँदै गर्दाखेरि छस्सै याद आएर फेरि मैले यो कुरा भनेको हो। ल त आजको मर्निङको भ्लग चाहिँ म यसमै इन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. Love you all.